Hello everyone, this is Samir and you're watching Capital Nepal. र आज हामी छौँ नेपालमै उत्पादन हुने हेलमेटको स्टलमा। केपिआई हेलमेट चाहिँ नेपालमा नै उत्पादन हुन्छ र यो हेलमेट कसरी बन्छ होइन, के छ यसको प्रोडक्सन, सबै हामी जानकारी लिनेछौँ भित्र गएर। हेलो नमस्ते सर, हजुरको परिचय हाम्रो भ्युवर्सलाई।
नमस्कार, म बसन्त पौडेल। म केपिआई हेलमेट, कोहिनुर लेगगार्ड एजर दुइटैको म कोहिनुर मेटलतिरको म्यानेजरको रूपमा छु, लेगगार्डतिरको र अरू केपिआई हेलमेटतिर पनि पुरै हामी मार्केट यता सबै फुल हेर्ने गर्छौँ।
सर मलाई यो नेपाली ब्रान्ड कोहिनुरको उत्पादनको हिस्ट्री र विकासक्रमको बारेमा बताइदिनुहोस् न।
हाम्रो सुरुवाती चरणमा हामीले एयर कुलरबाट स्टार्टिङ गरेको, नेपालमै पहिलोचोटि म्यानुफ्याक्चरिङ कुलर आफ्नै प्रोडक्ट त्यो हाम्रो करिब 2046 सालमा स्टार्टिङ, त्यो स्टार्टिङ पोइन्टमा कुलरबाट स्टार्ट गरेको हाम्रो यो कोहिनुर कुलरबाट स्टार्ट भएको।
हजुर हजुर
त्यसपछि बिस्तारै दुई तिन वर्षपछि फेरि हामीले लेग गार्ड, कोहिनुर लेग गार्ड एड गरियो, त्यो बिजनेसलाई एड गरियो, किनकि नेपालमा त्यति बेला इन्डियन बनावटको लेग गार्डहरू प्रशस्त छ्याप्त थियो, उत्तम इन्डियाबाटै इम्पोर्ट हुने गर्थ्यो, आउने गर्थ्यो पुरै। त्यसपछि हामीले नेपालमै सुरुवाती चरणमा थोरै 8-10 पिसबाट सुरु गरेको लेग गार्डको बिजनेस उत्पादन अहिले बिस्तारै कर्म मार्केट डिमान्डमा विदेशीलाई प्रतिस्थापित गर्दै नेपाली प्रोडक्टलाई बजार विस्तार। हामीले अहिले 77 जिल्लामा हाम्रो नेपाली प्रोडक्ट 77 जिल्लामा म्याक्सिमम् लगभग लाग्छ मलाई लेग गार्ड हामीले 90 देखि 95% मार्केट लेग गार्डतर्फ हाम्रो कोहिनुरको मात्र।
हजुर ए ओके
त्यसपछि बिस्तारै फेरि डिमान्ड एउटै रिलेटेड फिल्डमा जाँदाखेरि हामी लेग गार्ड लगाएर जाँदाखेरि होइन कोहिनुरले हेलमेट पनि उत्पादन गरे हुन्थ्यो, हामीलाई कारोबार एकै ठाउँ सजिलो हुन्थ्यो, अटो टु विलर्सको लागि हेलमेट नै गर्नुहोस् भनेर मार्केटको सल्लाह सुझाव अनुसार हामीले फेरि 2071मा त्यो सक्सेस भइसकेपछि लेग गार्डमा, त्यसपछि हामीले फेरि 68बाट प्लानिङ गरेको 71 सालमा कोहिनुरको तिनवटा मोडल, सुरुवाती चरणमा तिनवटा मोडल मात्रै हेलमेट हाफ फेसका तिनवटा मोडलबाट स्टार्ट गरियो 2071मा। त्यसपछि मार्केट डिमान्ड अनुसार ग्राहकको चाहना अनुसार कोहिनुर हेलमेटको क्वालिटीलाई एकदम रुचाएर एज अ उपभोक्ता एज अ डिलर दुवैले रुचाएको कारणले होइन तपाईँहरूले अझै विदेशी हेलमेटलाई रोक्नु पर्यो, तपाईँको चिज राम्रो छ, अझै यसलाई हामीलाई डबल भाइजर, फुल फेस, मल्टी चोइसको ब्रान्डहरू चाहियो, धेरै प्रतिस्पर्धा गर्न सकिएन, सीमित भयो भने चाहिँ क्रमशः थप्दै अहिले हामीले कोहिनुर ब्रान्डमा 13वटा मोडलहरू हाफ फेसबाट ल्याएर फुल फेस डबल भाइजरसम्मको उत्पादन गरिरहेका छौँ।
हजुर हजुर ए
अझै कमी दसैँ लगत्तै अथवा दसैँ अगाडि एउटा नयाँ फेरि स्कुटर, बाइक अथवा स्कुटर दुवैलाई हुने हेलमेट पनि उत्पादन गर्ने, छिटै उत्पादन गर्ने तयारीमा छौँ सर, लन्च गर्ने।
ओके। सर अनि लगानीको बारेमा के कति लगानी गर्नुभयो, प्लस प्रडक्सन क्यापेसिटी चाहिँ कति छ हजुर?
लगानी प्रोडक्सन क्यापेसिटी हाम्रो लेगगार्डतर्फ तपाईँको दैनिक 12देखि 1500को क्यापेसिटी छ।
हजुर
अहिले उत्पादन 1000भन्दा माथि 1500को बिचमा मार्केट डिमान्ड अनुसार लेगगार्ड उत्पादन गर्छौँ सर।
हजुर
हेलमेटतर्फ चाहिँ हाम्रो प्रोडक्सन क्यापेसिटी 5000को क्यापेसिटी छ हामीसँग। अहिलेसम्म मार्केट डिमान्ड खपत अनुसार फुल प्रोडक्सन गरिएको छैन सर। अहिले हामीले करिब 2000देखि 2500को भित्र अहिले दुई एज अ होलमा औसतमा चाहिँ 2000 पिस प्रोडक्सन छ।
सर अनि नेपाली प्रडक्ट भएपछि होइन इन्टरनेसनल प्रडक्टभन्दा कतिको सस्तो छ, प्राइसिङमा चाहिँ के छ सर?
प्राइसिङमा हामीले एकदम कम मार्जिनमा अहिले चाहिँ ग्राहकको रोजाइलाई, मार्केट केपिआई प्रतिको क्रेजलाई, दर्शकको मागलाई सम्बोधन हामीले थोरै मार्जिनमा मात्र काम गरेका छौँ।
हजुर
सस्तो, एकदम सस्तो, राम्रो तपाईँले देख्न सक्नुहुन्छ। हामी नेपालकै प्राकृतिक सम्पदा झल्किने मुक्तिनाथ मन्दिर छ, त्यो नेपालको तपाईँको पशुपति, त्यसपछि जानकी मन्दिर, कर्णाली ब्रिज, लाली गुराँस, नेपालकै सम्पदा झल्काउने खालको समावेश गरेर उत्पादन गरिरहेका छौँ।
हजुर
दिन प्रतिदिन हाम्रो डिमान्ड बढ्दो छ सर। खपत कोहिनुर हेलमेटले मार्केटमा विश्वास जितिसकेको छ, किनकि क्वालिटीमा पनि क्वान्टिटीमा हामीले कहिले पनि सर्टेज गराउन्नौँ। हाम्रो डिमान्ड भयो भने त्यो सप्लाई भइहाल्छ सर। हामीसँग कारोबार गर्ने मान्छेले फुल सेवा पाउनुभयो, त्यो के छ मार्केट बढ्दो छ।
सर हेलमेट भनेपछि सेफ्टीको कुरा आउने नै भइहाल्यो होइन, सेफ्टी मापदण्डमा चाहिँ के छ सर, राष्ट्रिय अन्तर्राष्ट्रिय के छ
हजुर, सेफ्टी मामलामा हाम्रो नेपालमा त एनएस छैन सर। हामीले चाहिँ इन्टरनेसनल जस आइएसआई, इन्डियन सर्टिफाइड र डट सर्टिफाइड अमेरिकन स्ट्यान्डर्ड दुइटै प्राप्त छ, एकदम सेफ्टी छ सर।
सर? नेपाली प्रडक्ट भएपछि मार्केटमा के छ चुनौतीहरू, के छ सर हजुरहरूको?
सुरुवाती चरणमा त चुनौती थियो सर, अहिले चाहिँ मार्केट बनिसकेपछि अहिले मान्छेले नेपाली प्रोडक्ट भनेपछि हेर्ने क्रेज केपिआई भनेपछि एकदम डिमान्डेड राम्रो, नेपालले हामीले प्रोत्साहित गर्नुपर्छ नेपाली प्रोडक्ट। अहिले कन्सेप्ट चाहिँ नेपालीलाई माया गर्नेतिर गइसक्यो सर। सुरुवाती चरणमा चाहिँ बजार बनाउन चाहिँ गाह्रो थियो, नेपालमा नि बन्छ र नेपालको क्वालिटी हुन्न, नराम्रो हुन्छ, यो सर्टिफाइड छैन भन्नुहुन्थ्यो भने अहिले युज गरिसकेपछि हामीले सर्टिफाइड प्राप्त गरेपछि अझै हाम्रो एकदम बढ्दो छ सर।
सर, अनि सरकारले चाहिँ कतिको साथ सहयोग गरेको छ, करदेखि के छ सर?
सुरुको चरणमा सरकारको नीतिले पनि गर्दा अहिले केही सहज छ पहिलाभन्दा सर, तर इम्पोर्टरलाई भन्दा अझै नै गाह्रो छ सर। हाम्रो सरकारी नीतिका कारण अहिले पनि फुल्ली कच्चा पदार्थमा झन्झटिलो छ कर प्रणाली, तैपनि पहिलाको तुलनामा अहिले सहजै छ।
सर, अनि अब चाहिँ भावी योजनाहरू के छ सर? फ्युचर प्लानिङहरू के छ केपिआईको?
अब फ्युचर प्लानिङहरू त यो हेलमेटको मोडलहरू दिन प्रतिदिन चेन्ज हुन्छ, यसमा हेलमेट त एड गर्दै जाने, अहिले मार्केट डिमान्डमा चाहिँ कुनै यो भने नयाँ काम यो सक्सेस पछि कुनै केही टु व्हिलर सेक्टरमा केही जोड्न सकिन्छ सर। अहिले चाहिँ त्यो कन्फर्म चाहिँ भएको छैन सर।
हस्, thank you so much for.